हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन दुईटै फिल्महरूको अकुपेन्सी कस्तो रहेर आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र नरसिंह अवतार फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले नेपाल अधिराज्यभरि कतिको सोच पाएको छ र यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाइरहेको छ। तपाईहरुलाई जानकारी गरौँ, भोलिबाट यो फिल्म तेस्रो हप्तामा प्रवेश गर्दैछ। भोलिबाट धेरै फिल्महरू रिलिज हुँदैछ। एउटा नेपाली फिल्म रिलिज हुँदैछ भने हलिउडको दुईटा फिल्म र एउटा बलिउडको फिल्म पनि प्रदर्शनमा आउँदैछ। तर पनि यो फिल्मको सोचहरू त्यति खासै कम हुने देखिरहेको छैन। भोलि तेस्रो हप्तामा पनि यो फिल्मले नेपाल अधिराज्यभरि लगभग 113 भन्दा बढी सोच पाउने भएको छ। जुन सोच कुनै फिल्मको निम्ति तेस्रो हप्तामा पाउनु भनेको निकै नै गजबको कुरा हो। त्यसमाथि नयाँ फिल्महरू प्रदर्शन भइरहँदा यतिको सोच यो फिल्मले पाएको छ, जुन सोचले यो कुरा पनि प्रश्न पार्छ कि यो फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरिरहेको छ। साथीहरू, उनको स्वेटर फिल्म लभ स्टोरी जर्नामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मात्रै मिलिरहेको छैन, बक्स अफिसमा निकै नै गजबको कलेक्सन पनि गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमले अहिलेसम्ममा पहिलो हप्ताको मात्र अफिसियल कलेक्सन सार्वजनिक गरेको छ भने चलचित्र विकास बोर्डले पनि 9 दिनसम्मको मात्र कलेक्सन सार्वजनिक गरेको छ। निर्माण टिमले यो फिल्मले पहिलो हप्तामा 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजोसम्ममा निर्माण टिमको अनुसार लगभग 7 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ भने चलचित्र विकास बोर्डले यो फिल्मले 9 दिनसम्ममा 5 करोड 20 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए र हिजोसम्म आइसक्दाखेरि चलचित्र विकास बोर्डमा पनि यो फिल्मको कलेक्सन 6 करोडभन्दा माथिकै देखिएको छ। र आजबाट उनको स्वेटर फिल्मले बक्स अफिसमा 14 दिन पार गरिसकेको छ। आज 14 दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरेको छ। आज केही हलहरूमा डिल डे थियो। डिल डे भएको हलहरूमा त यो फिल्मको ओभरअल अकुपेन्सी 80% भन्दा माथि देखिएको छ भने अरू हलहरूमा पनि यो फिल्मको अकुपेन्सी अहिले इभिनिङ सोसम्म आइसक्दाखेरि नर्मली पनि लगभग 40% सम्मको देखिएको छ। र अहिले बेलुकाको सोजहरूमा पनि यो फिल्मको अकुपेन्सी थुप्रै हलहरूमा 80% हाराहारीमा देखिएको छ। यसै कारणले गर्दाखेरि आज 14औं दिन पनि उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उनको स्वेटर फिल्म 2082 को पहिलो हिट फिल्म बनिसकेको छ। र यो फिल्मको क्रेज यतिखेर जुन किसिमले बढिरहेको छ त्यसलाई हेर्दाखेरि यो फिल्मले अब आउने हप्तामा पनि बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने देखिरहेको छ। अब चर्चा गर्नेछौँ के घर के डेरा घर नम्बर 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, के के अधिकारी, उपासना सिंह ठकुरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र के घर के डेरा घर नम्बर 2 फिल्म गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाएको थियो। मैले पाएको थियो किन भन्दैछु भन्दाखेरि आज सातौं दिनसम्म आइसक्दा यो फिल्म थुप्रै सोजहरू कम भइसकेको छ र तपाईँहरूलाई जानकारी गरौँ, भोलि शुक्रबारदेखि त यो फिल्म लगभग थुप्रै हलहरूबाट निस्किने भएको छ र यो फिल्मले नेपाल अधिराज्यभरि जम्मा भोलिको दिन 13वटा मात्र सोच पाउने भएको छ र यो फिल्म एक हप्तामै हलहरूबाट निस्किसक्यो भन्दा फरक नपर्ला। साथीहरू, के घर के डेरा घर नम्बर 2 फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलेको छ, तर अफसोस यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। यो फिल्मको कलेक्सन न निर्माण टिमले नै सार्वजनिक गरेको छ न चलचित्र विकास बोर्डले नै सार्वजनिक गरेको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिनसम्ममा लगभग 60 देखि 65 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा 7 दिन पार गरिसकेको छ। आज सातौं दिन पनि यो फिल्मले बक्स अफिसमा कमजोर नै कलेक्सन गरेको छ। डिले भएको हलहरूमा पनि यो फिल्मको अकुपेन्सी 50% पनि पुग्न सकेन। ओभरअल अकुपेन्सीको बारेमा त के चर्चा गर्नु, यो फिल्मको बिहानै अकुपेन्सी 5 देखि 7% को मात्र देखिएको थियो, दिउँसो लगभग 8 देखि 10% को देखिएको छ भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग 10% हाराहारीमै देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौं दिन पनि के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र के घर के डेरा घर नम्बर 2 फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ भोलि शुक्रबार देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र नरसिंह अवतारको सोज काउन्ट, एडभान्स बुकिङ र भोलि पहिलो दिनको बक्स अफिस प्रेडिक्सनको बारेमा। साथीहरू, महानायक राजेश हमाल, नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, निल शाह, सरोज खनाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र नरसिंह अवतार भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। नरसिंह अवतारबाट महानायक राजेश हमाल सरले लगभग त 8 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्दै हुनुहुन्छ।
र यतिखेर जताततै महानायकको कमब्याकलाई लिएर निकै नै चर्चा भइरहेको छ भन्दा फरक नपर्ला। र साथै यो फिल्मको ट्रेलरले पनि यतिखेर पब्लिकहरूमा राम्रै हाइप बनाइरहेको छ। साथीहरू, नरसिंह अवतार फिल्म नेपाल अधिराज्यभरि लगभग त 80 देखि लिएर 90 वटा हलमा प्रदर्शनमा आउन लागेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, अस्ति एडभान्स बुकिङ खुलेको भन्दा आजको दिनसम्म आइसक्दाखेरि सोजहरू केही हदसम्म बढेको छ। यो फिल्मले भोलि पहिलो दिन नेपाल अधिराज्यभरि 133वटा सोज पाउने भएको छ, जुन सोज यतिखेर प्रदर्शन भइरहेको र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको सबै फिल्महरूको भन्दा उच्च हो भन्दा फरक नपर्ला। जे होस्, आजको दिनसम्म आइसक्दाखेरि नरसिंह फिल्मले यतिको सोज पाएको छ, जुन सोजमा अब अकुपेन्सी राम्रो भयो भने भोलि पहिलो दिन यो फिल्मको ओपनिङ राम्रो हुने देखिरहेको छ। त्यसको निम्ति अब यो फिल्मको एडभान्स बुकिङ राम्रो हुनु पर्दछ। अब यो फिल्मको एडभान्स बुकिङ अहिलेसम्म कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी यहाँ नरसिंह फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ, अब आज अन्तिम हो, कस्तो भइरहेछ एडभान्स बुकिङ। ओ फास्ट फिलिङ चलिरहेछ। बिग मुभिज 8:30 को फास्ट फिलिङ, बिग मुभिजमा 8:30, 12:30 को फास्ट फिलिङ, एफक्युबमा 8:30 को फास्ट फिलिङ। वाउ, यस्तो हुन्छ भनेर सोचेकै थिइनँ मैले यार। तर जे होस् यतिको देखिएको छ, अरूमा कस्तो छ हेरौँ, चेक गरौँ। सोजहरू केही हदसम्म बढेको छ। यतिखेर चारैतिर विरोध भएको कारणले गर्दाखेरि सोज बढेको छ है, तपाईँहरूलाई जानकारी गरौँ। अहिले यो फिल्मले नेपाल अधिराज्यभरि 133 लगभग सोजहरू पाएको छ। हामी बिहानको सो चेक गरौँ, दिउँसोको त छँदैछ, दिउँसोको त हामी तपाईँहरूलाई भोलि नै बताइहाल्नेछौँ। बिहान हेरौँ कस्तो भइरहेछ। 10 बजेको सोमा यहाँ एसटिएसमा फाटाफुट्टा तरिकाको देखिएको छ। 12 बजे एक दुईवटा भइरहेछ। डिम्याक्समा 1:30 दिउँसोको सो छ। ल दिउँसोको सो छ, तर जस लगभग 10-15% अकुपेन्सी देखिएको छ 12:30मा, 1:30मा। रञ्जना न्यु रोडमा 9:30को, यहाँ पनि दुई चारवटा छ 9:30को। सिके सिनेमाजमा 8 बजेको सो, यहाँ पनि दुई चारवटा देखिएको छ। एनआईमा 8:30को, यहाँ एक दुईवटा छ। लोडसेमा 8:30को, यहाँ पनि दुई चारवटा छ। सिडिसीमा यहाँ पनि यो तलको लाइन दुई चारवटा छ। एफक्यूमा बिहानको फास्ट फिलिङ गइरहेछ, ल राम्रो छ, फास्ट फिलिङ गइरहेछ। झन्डै लगभग 60-70% अकुपेन्सी देखिएको छ, 60% हाराहारीमा। बिग मुभिजमा 8 बजेको, ए खतरा, र 8 बजेको सो नै तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ झन्डै 80% अकुपेन्सी छ। दिउँसो 12:30को पनि ए यहाँ पनि छ, खतरा भइरहेछ। त्यसपछि 5 बजेको सो छ। अनि वान सिनेमाजमा पनि राम्रो भइरहेको रहेछ। ल वान सिनेमाजमा पनि तपाईँको झन्डै 40% 50%को अकुपेन्सी छ 8:30को सोमा। एनआई पनि राम्रो भइरहेको रहेछ। ल एनआईको एनबी सेन्टरमा झन्डै 30% 30-40%को अकुपेन्सी छ बिहान। दाङमा 12 बजेको सो एक दुईवटा छ। सिटी सिनेमामा 12:30को सो। विश्वज्योतिमा 9 बजेको खाली छ। कमल विनायक भक्तपुरमा दुई चारवटा भएको छ 12 बजे 11 बजेको सो। फ्रेन्च सिनेमा धरानमा 10:30को सो, धरानको फ्रेन्च सिनेमा चाहिँ ओपन हुने टाइमलाई खाली छ। मिड टाउन पोखरामा 12 बजेको सो, यहाँ पनि देखिएको छ लगभग 20%, 20-30, 20-25%को अकुपेन्सी छ। 12 बजेको भनेपछि पक्कै 40-50% त पुग्छ भोलि 12 बजीसम्ममा। सिने रोयल 9 बजे खाली छ। किर्तिपुरमा 8:30को, यहाँ 2 सो दिएको थियो, अहिले सो बढेको छ। 8:30को राम्रो छ अकुपेन्सी, झन्डै 40-50% को छ। 8:30को भनेपछि बढ्छ। जम्मा 2 सो थियो, अहिले सो थपेर 3 सो बनाएका छन् है। इलाइटमा पनि 6, 8, 10%को छ। जस बिहानको ओभरअल अकुपेन्सी 10% माथिभन्दा माथि गयो भने राम्रै हुने सम्भावना हुन्छ। 10%भन्दा माथिको मुनिको चाहिँ ओभरअल अकुपेन्सी जानु भएन। अहिले हेर्दाखेरि त लगभग पुग्ने सम्भावना देखिरहेछ। इन्फिनिटी एक दुईवटा मात्रै छ। यहाँ 11:45को सोमा हेरौँ, यहाँ पनि छ 5-6वटा अलिअलि फाटाफुट्टा 8-10%को। पाथिभरामा 11:15को सो, यहाँ पनि दुई चारवटा देखिएको छ। बनेपामा 12 बजेको सो, यहाँ पनि 10-12%को देखिएको छ बनेपामा। दरबार ओम्याक्समा 12 बजेको सो, यहाँ पनि दुई चारवटा बुकिङ भइरहेछ, दुई चारवटा होइन, यहाँ 8-10%को बुकिङ भइरहेछ। दरबारले एउटा मात्रै दिएको छ, एउटा दिएको छ तर पनि भइरहेछ। है 6वटा बुकिङ भइसकेको छ। 1400 रुपियाँ टिकट हो है त्यहाँ, तपाईँलाई जानकारी गरौँ यदि हेर्न जानुहुन्छ भने। तर फेरि बिन्दास छ, 1400 रुपियाँ टिकट भएर पनि छ, तर फिल्म हेर्नेको मजै छुट्टै छ त्यो हलमा, सुतेर फिल्म हेर्ने हो। यहाँ राइजिङ मलमा रहन्छ। ट्रेड मल यहाँ 4-5 प्रतिशतको छ, 12 बजेको सो। सिजी मलमा 7:30को, यहाँ पनि दुई चारवटा देखिएको छ। छाया सेन्टर बेलुकाको छ। विराटनगरमा नि 5 बजेको छ, 8:30 नेपालगञ्जमा। क्युएफएक्सले अलि हेपेको छ क्या, च्याङ क्युएफएक्सले अलि हेपिदियो नरसिंहलाई। यहाँ दुई चारवटा बुकिङ भइरहेछ। जलमामा 11:15को सो यहाँ पनि छ, 5-7 प्रतिशतको छ। वान स्टपमा 8:30को सो, एक दुईवटा मात्रै, दुई तिनवटा छ, 11:30को रहेछ। बुटवलमा 8:15को सो, यहाँ एक दुईवटा मात्रै देखिएको छ। सिभिल मलमा 8:30को, यहाँ 10% लगभगको देखिएको छ। 3 सो मात्र छ, बेलुकाको सो नै छैन। लभिङ मलमा त दुई चारवटा मात्रै छ, 5 प्रतिशतको मात्रै देखिएको छ। सिटी स्क्वायरमा 7:45, यहाँ पनि दुई चारवटा छ। भक्तपुरमा 7:45, यहाँ चाहिँ लगभग 8-10 प्रतिशतको देखिएको छ 7:45को सोमा। हो सो यो राम्रो छ क्या, 7:45को बिहानै दिएको छ दिन त, तर बेलुकाको सो छ क्या, साँझको सो 5:15को छ, 8:45को छ, ठिक छ क्या। यस्तो सो दियो भने चाहिँ बढ्ने सम्भावना हुन्छ। यसमा देखाएन, यहाँ 12 बजेको दुई चारवटा छ। जस हिजोको तुलनामा त बढेको देखिएको छ, तर जति हुनुपर्ने त्यति भएको चाहिँ होइन। अब हेरौँ कस्तो हुन्छ। मेन कुरा वर्ड अफ माउथ पोजिटिभ आउनुपर्छ। वर्ड अफ माउथ पोजिटिभ आयो भने त दिउँसोदेखि त मजाले पिकअप लिन्छ। अब कस्तो हुन्छ त्यो त हामी भोलि बेलुकासम्म थाहा पाइहाल्नेछौँ, तर अहिलेसम्म एडभान्स बुकिङ ठिकठाकै मात्र देखिएको छ। साथीहरू, नरसिंह अवतार फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ हिजो अस्तिको तुलनामा आजको दिन केही हदसम्म बढेको देखिएको छ। एक दुईटा हलमा बिहानै फास्ट फिलिङ चलिरहेको छ, लगभग 50 देखि 80% अकुपेन्सी देखिएको छ र यसो हेर्दाखेरि ओभरअल अकुपेन्सी पनि 10% भन्दा माथि जाने नै देखिरहेको छ। अब वर्ड अफ माउथ राम्रो आइदियो भने दिउँसो र इभिनिङसम्म त पक्कै पनि अकुपेन्सी बढ्ने नै छ। पछि शनिबारको दिन त यो फिल्मलाई बक्स अफिसमा बम्पर जम्प लिनको निम्ति कसैले रोकेर रोकिँदैन, तर त्यसको निम्ति यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ आउनु पर्नेछ। साथीहरू, नरसिंह अवतार फिल्मको यतिखेर पब्लिकहरूमा जुन किसिमको हाइप देखिएको छ र साथै महानायक राजेश हमाल सरको कमब्याकले लिएर यतिखेर जुन किसिमको चर्चा भइरहेको छ, यसलाई हेर्दाखेरि भोलि पहिलो दिन यो फिल्मले लगभग त हिजो अस्ति हामीले भनेको जसरी नै 20 देखि 30 लाख हाराहारीको ओपनिङ गर्ने देखिरहेको छ। यदि दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा गजबको जम्प देख्यो भने लगभग 30 देखि 50 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ। तर त्यसको निम्ति यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ आउनुपर्छ र साथै दिउँसो र इभिनिङ सोको अकुपेन्सी नर्मली पनि 50 देखि 100% पुग्नुपर्नेछ। अनि मात्र यो फिल्मले लगभग 50 लाखको कलेक्सन गर्छ, नत्र भने यो फिल्मको कलेक्सन 50 लाखभन्दा तल नै आउने देखिरहेको छ। अब नरसिंह अवतार फिल्मको वर्ड अफ माउथ कस्तो आउने हो र साथै भोलिको दिन यो फिल्मले बक्स अफिसमा अफिसियली रूपमा कतिको कलेक्सन गर्ने हो त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 फिल्मको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र नरसिंह अवतार फिल्मको सोच काउन्ट, एडभान्स बुकिङ र भोलि पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 फिल्म हेर्नुभयो कि भएन? यदि दुइटै हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र नरसिंह अवतार हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।